10 अरब खर्च हुँदाखेरि त्यो कहाँबाट खर्च भयो, कसरी खर्च भयो भन्ने मान्यज्यूहरूको जिज्ञासालाई म के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म भएको यो खर्चमध्ये मूलभूत रूपमा 276 करोड रकम चाहिँ स्थानीय तहबाट खर्च भएको छ र मूलत यो 641वटा पालिकाको मात्रै यहाँ समावेश भएको छ। यो 753मा पुग्नको निम्ति अझै बाँकी नै छ। यो क्वारेन्टाइन बनाउनेदेखि आन्तरिक व्यवस्थापनको कामहरूमा पनि यो खर्च भएको छ भने प्रदेशको तर्फबाट जम्मा 108 करोड खर्च भएको छ, सङ्घको तर्फबाट 603 करोड खर्च भएको छ। यो 603 करोडहरू मध्ये पनि सीसीएमसी, हाम्रो स्वास्थ्य मन्त्रालय र यो विषयसँग सम्बन्धित अन्य कामहरू पनि योसँग जोडिएर आएका छन्। जस्तै एकजना सङ्क्रमित देखियो, वीरगञ्जमा एकजना सङ्क्रमित देखियो, त्यसको लागि कन्ट्र्याक्ट ट्रेसिङमा जानु पर्यो भने त्यो जाने व्यक्तिहरू, सुरक्षाकर्मीहरू र त्यो कार्यमा संलग्न भएका सबैहरूको खर्च पनि यो यसमा जोडिएर आउने हो। यसले गर्दा यी विषयहरूलाई हामीले हेर्ने हो भने अहिलेसम्म के देखिन्छ भने 2 अर्ब 92 करोड 55 लाख 79 हजार रुपियाँ चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट सामग्रीहरू किन्नेदेखि अहिलेसम्म भएका छन् र यी सबै कुराहरू एउटा राज्यको निकायबाट भएको हुनाले यी पारदर्शी छन्। यी जतिखेर जुनसुकै अवस्थामा पनि विधि पुर्याएर हेर्न सकिने बेहोरा म मान्यज्यूहरूसँग नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो सँगसँगै सङ्क्रमितहरूको सङ्ख्या आजको दिनमा हामीले हेर्ने हो भने हाम्रो देशमा 3762 जना व्यक्तिहरूमा पोजिटिभ केस देखिएको छ। त्यो मध्ये 488 जना व्यक्तिहरू आजसम्म उपचारबाट निको भएर घर फर्काउनु भएको छ भने 14 जना व्यक्तिहरूको दुःखद निधन भएको छ। यसरी सङ्क्रमित हुने व्यक्तिहरूमध्ये 3506 जना पुरुष हुनुहुन्छ भने 256 जना महिला हुनुहुन्छ। मृत्यु हुने 14 जना मध्ये 12 जना पुरुष हुनुहुन्छ भने 2 जना महिला रहनुभएको छ। यस्तै डिस्चार्ज हुने 488 मध्ये 419 जना पुरुष हुनुहुन्छ भने 69 जना महिला रहनुभएको छ। यसले गर्दा मैले खर्चको बारेमा र अहिले हाम्रो यो सङ्क्रमितहरूको अवस्थाको बारेमा यो खालको स्थिति रहेको छ र 7वटै प्रदेश र 71 जिल्लामा सङ्क्रमणको प्रभाव चाहिँ गएको छ। यो सङ्क्रमणको प्रभाव यसरी जाने सन्दर्भमा पनि माननीय ज्यूहरूले विभिन्न खालका प्रश्नहरू उठाउनु भएको छ र आजसम्म हामीले जम्मा 2,57,962 जनाको नमुना परीक्षण गरेका छौँ र यो मध्ये 1,00,971 चाहिँ हामीले PCR प्रविधिबाट नै त्यसको परीक्षणको रिपोर्ट हामीले आजसम्म दिइसकेका छौँ। यो मलाई लाग्छ हाम्रो एसियाको स्तरमा हामी निकै राम्रो ठाउँमा छौँ र यो प्रति 10 लाखमा हामी अहिले 3337मा छौँ। भारत 3384 छ। आज 4766 हाम्रो रिपोर्ट आएको छ। यो जोड्दा यो सङ्ख्या अझ सानो हुन सक्छ र हामी निसन्देह भन्न सक्छौँ कि केही दिनपछि हामी चाहिँ भुटानभन्दा दोस्रोमा हुने खालको स्थितिबाट नै हामीले हाम्रा यी व्यवस्थाहरूलाई अगाडि बढाइराखेका छौँ। यो समय सन्दर्भको बारेमा चर्चा गरिरहँदाखेरि योसँग जोडिएर आएको अर्को एउटा विषय के छ भने PCR र RDT परीक्षणको बारेमा पनि विभिन्न खालका प्रश्नहरू, विभिन्न खालका मतहरू चाहिँ हामीसँग प्रकट भएका छन्, छलफल भएका छन्। र यो PCR र RDT को बारेमा पनि म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने कतिपय ठाउँमा छलफल हुँदाखेरि यो WHOले नै RDTलाई चाहिँ प्रतिबन्ध लगाएको कुरा किन प्रयोग भइराखेको छ भन्ने चर्चा परिचर्चा पनि छ। तर स्थिति त्यस्तो होइन। WHOले अध्ययन अनुसन्धानको निम्ति, रिसर्चको निम्ति यसलाई प्रतिबन्ध लगाएको छैन। जहाँसम्म केसको यकिन गर्ने कुराका लागि यो RDT भन्दा PCR ठिक छ भन्ने कुरा सैद्धान्तिक रूपमा नेपाल सरकारले पनि त्यसलाई स्वीकृति दिएको छ।
हामीले आरडिटी टेस्ट गर्दाखेरि पोजिटिभ देखियो भने पनि त्यही पोजिटिभ देखिएको आधारमा ऊ सङ्क्रमित हो भनेर पुष्टि गरेका छैनौँ। हामीले त्यसपछि PCR गरेका छौँ मात्रै यो एउटा स्क्रिनिङको निम्ति। र 14 दिनसम्म मान्छेहरू जब क्वारेन्टिनमा बस्यो, बसिसकेपछि एउटा परीक्षणको अवधिपछि उसको शरीरमा त्यो रोगसँग लड्ने एन्टिबडी प्राप्त भएको छ कि छैन भन्ने अध्ययनको निम्ति हामीले यो आरडिटीको प्रयोग गरेका छौँ। तर निसन्देह मान्यज्यूहरूले दिनुभएको सुझावलाई मध्यनजर राख्दै र नेपाल सरकार पनि हामी PCR प्रविधिको माध्यमबाट नै यो परीक्षणलाई अगाडि बढाउँदै हामी जान्छौँ। र यसको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत यहाँ के निवेदन गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने सुरुमा हामीसँग यसको गति सीमित थियो, तर आज हामी आजै मात्रै पनि 4746 जनाको हामीले PCR प्रविधिको रिपोर्ट दियौँ। तर यो दिँदा दिँदै पनि यसले पनि हाम्रा अभावलाई पूर्ति गर्ने अवस्थामा अहिले हामी छैनौँ। किनभने दिनमा विदेशबाट सीमा कटेर आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या अत्याधिक मात्रामा छ। त्यो सङ्ख्यालाई हामीले तत्काल PCR को माध्यमबाट परीक्षण गराएर लाने खालको स्थितिमा लानका निम्ति अझै केही समय त्यसको व्यवस्थापनमा लाग्नुपर्ने स्थिति रहेको छ। एउटा दुईटा गर्दै हामी 4700 4900सम्मको रिपोर्ट दिने ठाउँमा आज पुगेका छौँ र यो असार 15 सम्ममा हामी प्रत्येक दिन 10,000 PCR report दिन सक्ने गरी त्यो व्यवस्थापनमा जुटेका छौँ र सातवटै प्रदेशमा एक एकवटा सातवटा ठुला मेसिनहरू खरिद प्रक्रियाको कुरालाई पनि हामीले अगाडि बढाएका छौँ र यसलाई विलम्ब नगरिकन हामीले त्यो व्यवस्थापन गरेर यो अभावलाई पूर्ति गर्न सकिन्छ भन्ने विषयको बारेमा पनि म सम्माननीय सभामुख महोदय मार्फत यहाँ ध्यानाकर्षण अथवा यहाँ जानकारी गराउन चाहन्छु। अर्को, यो मृत्यु पश्चात किन PCR गरिन्छ भन्ने खालको एउटा प्रश्न पनि संसदमा उठेको छ र बाहिर पनि छलफल भइराखेको छ। म यो गरिमामय सदनमा के आग्रह गर्न चाहन्छु भने जुनसुकै कारणले मान्छेको मृत्यु भए पनि मृतकको शरीरमा कोरोना भाइरस रहेको थियो भने उसको सम्पर्कमा रहेका परिवारका सदस्यहरू तथा उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने प्रयोजनका लागि तथा सब व्यवस्थापन समेत सावधानी अपनाउनको लागि पनि मृत्यु पश्चात त्यो कोरोना टेस्ट गरेर सुरक्षित तवरले गर्नुपर्ने एउटा बाध्यता भएको कारणले पनि यो टेस्टमा हामी गइरहेका छौँ भने कतिपय ठाउँमा क्वारेन्टिनमा बसेको अथवा घरमै बस्नुभएको आएर अस्पतालमा मृत्यु भइसकेपछि ती लक्षणहरू छन् कि भनेर हेर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि पनि यो हामीले टेस्ट आउँछ, त्यसमा रिजल्ट दिने खालको कुरा चाहिँ पछाडि हुने खालको एउटा प्रवृत्ति रहेको हाम्रो बाध्यात्मक अवस्था भएको बेहोरा पनि म सम्पूर्ण मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। र 14 दिनपछि हामीले किन यो विधिबाट चाहिँ अगाडि जाने भन्दा अहिले पछिल्लो दिन WHOले एउटा आफ्नो प्रोटोकललाई अगाडि सारेको छ कि सामान्यतया यो महामारी अथवा यो सङ्क्रमण फैलाउने सक्ने हैसियत चाहिँ त्यो कीटाणुमा 2 देखि 10 दिनसम्म मात्रै रहन्छ। 10 दिनपछि ऊ रोगी भए पनि त्यसले अर्कालाई सङ्क्रमित गर्न सक्दैन भनेपछि 14 दिनसम्म हामीले सुरक्षित क्वारेन्टाइनमा राख्ने खालको एउटा व्यवस्था गरियो भने त्योबाट अरू व्यक्तिहरू चाहिँ जोखिममा छैनन्। तर ऊ आफैमा त्यसमा चाहिँ प्रतिरोधी क्षमता उसमा विकास भएको छ कि छैन भन्ने कुरो हेर्नका लागि आरडिटी परीक्षण गरेर मात्रै घर पठाउने खालको नीति अहिलेसम्म हामीले राखिराखेका छौँ। दोस्रो, यहाँ सँगै उठेको अर्को प्रश्न के छ भने यो रोग मधेस केन्द्रित अलि बेसी भयो, तर राज्यको तर्फबाट ध्यान दिनको निम्ति चाहिँ मधेसमा अलिकति उपेक्षा भयो। PCR मेसिनहरूको सङ्ख्या पनि एकदमै न्यून चाहिँ मधेसमा मात्रै रह्यो भन्ने खालको प्रश्न पनि उठेको छ। सम्माननीय सभामुख महोदय मार्फत म गरिमामय संसदलाई के आग्रह गर्न चाहन्छु भने तराई भएकै कारणले मात्रै यो सङ्क्रमणको जोखिम बढेको होइन। अहिले हामीले हेर्ने हो भने बाहिर विदेशबाट आउने व्यक्तिहरू जुन भेगमा बेसी उपस्थित हुनुभएको छ, सङ्क्रमण त्यही क्षेत्रमा बेसी देखिएको छ।
उदाहरणको लागि हामी भन्न सक्छौँ 2 नम्बर 5 नम्बर सुदूरपश्चिम कर्णालीमा चाहिँ यो बेसी छ। पहाड र मधेसको कुरा मात्रै गर्ने हो भने 1 नम्बर र कर्णालीको कुरा गर्ने हो भनेदेखि 1 नम्बरलाई जित्ने गरी कर्णालीले त्यो रेकर्ड ब्रेक गर्नु नपर्ने हो। तर अहिले भारतबाट फर्किने नेपाली दाजुभाइहरूको सङ्ख्या त्यहाँ पनि ठुलो मात्रामा भएको हुनाले जोखिम र रेकर्ड पनि त्यहाँनिर बेसी भएको छ। जहाँसम्म यो तराईमा चाहिँ PCR मेसिनहरू भएनन् भन्ने खालको विषय पनि जुन उठेको छ, म के कुरा स्पष्ट गर्न चाहन्छु भने हामीले राखेका धेरै PCR मेसिनहरू मधेसमा नै छन्। धनगढीमा 2टा रहेका छन्, बाँकेमा छ, दाङमा छ, बुटोलमा छ, चितवनमा छ, पर्सामा छ, जनकपुरमा छ, राजविराजमा छ, विराटनगरमा 2टा छ र सुनसरीमा पनि छ। बरु पहाडी हिसाबले हेर्ने हो भने, यो भेगको एङ्गलबाट हेर्ने हो भने सुर्खेतमा एक ठाउँमा छ र राजधानी यहाँ उपत्यका भएको र हेटौडामा अर्को ठाउँमा चाहिँ रहेको छ। तर यो केन्द्र भएको हुनाले यहाँ 4-5वटा मेसिनहरू चाहिँ एकै ठाउँमा भएको हुनाले यो देखिएको छ। त्यसले गर्दा हामीले प्रिकसन लिने खालको कुराका निम्ति विभेदपूर्ण खालको नीति हामीले लिएका छैनौँ। यहाँ कति माननीयहरूले भन्नुभयो हाम्रो जिल्लामा बजेटै गएन, यसको निम्ति हामीले एक पैसे पनि खर्च गर्नु परेन। म यति मात्रै नम्रतापूर्वक निवेदन गर्न चाहन्छु, 753वटै स्थानीय तहमा बजेट गएको यहाँ स्वास्थ्य मन्त्रालयको तर्फबाट प्रकाशित भएको यो रातो पुस्तिका छ, यो तपाईँको हातमा आयो भने 753 पालिका तपाईँको निर्वाचन क्षेत्रभित्र पनि पर्छ होला भन्ने बेहोरा म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो पालिकाको कुरा मात्रै होइन, अरू उपचारको लागि भन्ने हो भने चाहे त्यो झापाको कुरा गरौँ, झापामा सङ्क्रमित भएका व्यक्तिहरूलाई कि त बीपीकेआइएचएसमा लगेर हामीले राखेर उपचार गरेका छौँ कि त विराटनगरमा। पर्साकै कुरा गर्ने हो भने पनि हामीले चाहिँ त्यहीँ उपचार पनि गरेका छौँ, यहाँबाट टोली पठाएर पनि गरेका छौँ। यसले गर्दा हामीले क्षेत्र वा जिल्ला वा अमुक व्यक्तिहरू भनेर हामीले यसमा कुनै विभेद गर्ने खालको नीति लिएका छैनौँ, किनभने यो चाहिँ कुनै सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। महामारीका विरुद्ध हामी एउटै टिमका खेलाडी हौँ, एउटै अभियानमा छौँ र यसलाई परास्त गर्ने हाम्रो साझा दायित्व र जिम्मेवारी हो भन्ने अर्थमा नै हामीले यसलाई लिनुपर्छ। त्यसले गर्दा मधेस पहाडको कुरा भन्दा पनि हामीले मूलभूत रूपमा यो खालको व्यवस्था गर्न सक्यौँ, यो ढङ्गले बुझिदियौँ भनेदेखि यसले अझ बेसी हामीलाई सहयोग पुर्याउँछ। जहाँसम्म अन्य विषयहरूको बारेमा पनि मान्यज्यूहरूले जुन विषयहरू उठाउनु भएको छ ती विषयहरूले हामीलाई अगाडि बढ्नको निम्ति पथ प्रदर्शकको काम नै गर्नेछन्। निजी क्षेत्रलाई यो अभियानमा सामेल गर्न, योग्यता पुगेका निजी क्षेत्रहरूलाई पनि PCR परीक्षण गर्ने खालको एउटा कार्यविधि बनाएर हातेमालो गर्दै अगाडि बढ्ने सन्दर्भमा पनि हामीले एक ढङ्गको प्रोटोकल तयार गर्ने काममा हामी अहिले लागिसकेका छौँ। र अर्को एउटा विषय पनि यहाँनिर उठ्यो कि उपचार गर्ने खालको सन्दर्भमा व्यक्तिको आर्थिक हैसियतको कारणले मात्रै उपचार ठुला र महँगा अस्पतालमा हुन्छन् भन्ने विषय पनि उठ्यो। म एउटै मात्रै विषय के स्मरण गराउन चाहन्छु भने स्वास्थ्य मन्त्रीको हिसाबले म यहाँ उभिरहँदा मलाई गर्व पनि लागेको छ कि यो मुलुकको सम्माननीय प्रधानमन्त्री नेपालको सरकारी अस्पतालमा नै मृगौला प्रत्यारोपण गरेर जुन अस्पतालप्रति आफ्ना डाक्टरहरूमाथि जुन खालको विश्वास दिलाउनु भएको छ र पैसा र ओहदामा हुनेहरूले अब बाहिर र महँगो ठाउँमा मात्र होइन सरकारीमा पनि यो गर्न सकिन्छ भन्ने जुन व्यवहार स्थापित भएको छ त्यसले मलाई व्यक्तिगत हिसाबमा पनि एउटा हौसला, एउटा ऊर्जा प्रदान गरेको छ। टिप्पणी र आलोचना गर्ने बानीमा हुर्किएका हामीहरू अलिदिन त्यो बानी छोड्नका लागि गाह्रो होला, तर सत्यता यही हो र यो सत्यता एक दिन स्थापित हुन्छ भन्ने मैले विश्वास गर्न चाहन्छु। र लकडाउनको बारेमा पनि स्वास्थ्यका मापकहरूले दिएको मापदण्डभित्र रहेर जनजीवनलाई सहजीकरण गर्ने खालको अवस्थाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी विज्ञहरूसँगको परामर्शबाट गइरहेका छौँ।
तर हामी कहाँमा विज्ञहरू यत्र तत्र सर्वत्र सबै खालका व्यक्तिहरू, एउटै व्यक्ति सर्वज्ञ विज्ञ भएको कारणले गर्दा सबै विज्ञहरूले गरेका घोषणाले समाज अलमलमा नपरोस् भन्ने विषयप्रति चाहिँ हामी सबै सचेत रहन सकियो भने मलाई लाग्छ त्यसले अझ ठुलो सहयोग हुन सक्छ। र सम्माननीय सभामुख महोदय, अन्त्यमा म यति मात्रै आग्रह गर्न चाहन्छु, यो कामलाई एकीकृत र व्यवस्थित ढङ्गले अगाडि लान सकियोस् भनेर हामीले उच्च स्तरीय यो कोरोना रोग नियन्त्रणसँग सम्बन्धित एउटा समिति निर्माण गरेका छौँ। हाम्रो देशभित्रका सबै खाले शक्तिहरूलाई एकताबद्ध रूपले परिचालित गर्न सकियोस् भनेर हामीले सीसीएमसीको अवधारणाबाट अगाडि बढेका छौँ। र यो सँगसँगै केन्द्र, प्रदेश र स्थानीय तहको बीचमा काममा ग्याप नरहोस्, संयोजन गर्न सकियोस् भनेर प्रत्येक प्रदेशको निम्ति एक एकजना सङ्घीय मन्त्रीज्यूहरूलाई प्रदेशको जिम्मेवारी दिएर तलका कुरा माथिसम्म ल्याउने र माथि भएका कुराहरूलाई तलसम्म पुर्याउने, विभिन्न ठाउँबाट आएका व्यक्तिहरूलाई आफ्नो आफ्नो ठाउँमा पुग्ने सहजीकरण गर्ने खालको व्यवस्थालाई पनि अहिले हामीले व्यवस्था गरेका छौँ। र त्यसर्थ हामीले यो महामारीका विरुद्ध एकताबद्ध भएर लड्ने संसदले जुन खालको एउटा विश्वास व्यक्त गरेको छ र म त्यो विश्वासको सम्मान गर्न चाहन्छु। नेतृत्वमा रहनुभएका धेरै पार्टीका, अधिकांश पार्टीका नेताहरूले यो महामारीका विरुद्ध लडाइँ लड्ने बेलामा मलाई दृढतापूर्वक अगाडि बढ्नको निम्ति जुन ढाडस र जुन साहस दिनुभएको छ, उहाँहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ माननीय ज्यूहरूले यो महामारीका विरुद्ध लड्नको निम्ति अझ यसलाई प्रभावकारी बनाउँ भनेर जे सुझावहरू दिनुभएको छ, यो प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संसदीय व्यवस्थाभित्र परम्परा धान्नको निम्ति होला सायद यो खर्च कटौतीको प्रस्ताव राख्ने माननीय ज्यूहरूलाई म यति मात्रै आग्रह गर्न चाहन्छु। बोल्दाखेरि त उहाँले रकम बढाउनुपर्छ भनेर नै बोल्नुभयो, लेखेर प्रस्ताव चाहिँ खर्च कटौती भनेर राख्नुभयो, भनाइ र गराइमै एकरूपता आएन कि त्यसले गर्दा महामारीको विरुद्ध लड्ने बेला यो खर्च कटौतीको प्रस्तावभन्दा बरु पैसा बढाउनुपर्छ भन्ने प्रस्ताव नै औपचारिक आएको भएदेखि अझ राम्रो हुन्थ्यो। काम गर्दै जाँदा हामीले सिक्ने र सिकाउने कुरा पनि समृद्ध हुँदै जालान् भन्ने अपेक्षा गर्दै अहिले मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। हामीले केन्द्रमा 300 बेडभन्दा बढीको सरुवा रोगसँग सम्बन्धित अस्पताल र टेकुको हाम्रो केन्द्रीय ल्याबलाई स्तर वृद्धि गर्ने, प्रत्येक प्रदेशमा 50 बेडभन्दा माथिको सरुवा रोगसँग सम्बन्धित अस्पतालको स्तर वृद्धि गर्ने र नयाँ बनाउने, सँगसँगै त्यसमा ल्याबको व्यवस्था गर्ने, पुरानो अञ्चल अस्पतालहरूलाई 200 बेडको स्तर उन्नति गर्ने र सङ्घमा रहेका 5वटा सङ्घीय अस्पतालहरू र प्रत्येक प्रदेशमा मध्ये दुईटा प्रदेशमा सङ्घको अस्पताल नभएको कारणले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 500 बेडसम्मको स्तर उन्नति गर्ने कार्यक्रमलाई पनि यो वर्ष हामीले समावेश गरेका छौँ र प्रत्येक जिल्लामा 50 बेडको अस्पताल नभएका जिल्लाहरूमा 50 बेडको अस्पतालको व्यवस्था गर्ने व्यवस्थालाई पनि हामीले यसचोटिको कार्यक्रमबाट अगाडि बढाइराखेका छौँ। सम्माननीय सभामुख महोदय, म यो विनियोजन विधेयकमाथिको हाम्रो कार्यक्रम र योसँग सम्बन्धित रहेर छलफलमा भाग लिने 65 जना माननीय सदस्यज्यूहरूले उक्त दिनको कार्यक्रममा सहभागिता रहनुभएको थियो र अहिलेको यो कोरोना महामारी लगायत अन्य स्वास्थ्यसँग सम्बन्धित रहेका विषयहरूको बारेमा धेरै जिज्ञासाहरू पनि उठेका छन् र म मूलभूत रूपमा ती विषयहरूको बारेमा संक्षिप्तमा चर्चा गर्न चाहन्छु। र यो कोभिड महामारी अहिले विश्वव्यापी रूपमा एउटा युद्धको रूपमा अगाडि आएको छ र यसलाई परास्त गर्नको निम्ति विश्वभरिकै जनसमुदायहरू सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँमा जुटिरहनु भएको छ र नेपालमा हामीले यसलाई प्रवेश हुन नदिन, प्रवेश भइहाले यसलाई विस्तार हुन नदिन, विस्तार भए जोखिमलाई न्यूनीकरण गर्ने रणनीतिका साथ हामीले आजसम्म काम गर्दै आएका छौँ। अहिलेसम्म हामीले गरेका प्रयासहरूको बारेमा मलाई लाग्छ यो सम्मानित संसद जानकारी नै छ। अरूको देशहरूभन्दा हाम्रो देशमा यसको अलि फरक खालको क्यारेक्टर रहेको बेहोरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अरू देशहरूमा उमेर समूहको हिसाबले हेर्ने हो भने जति उमेर समूह माथि माथि गयो त्यति रोगले आक्रमित भएको हामीले तथ्य आँकडाहरू देख्छौँ। 0 देखि 10 वर्षसम्मको, 10 देखि 20 वर्षसम्मको, करिब 60 भन्दा माथि गएपछि मात्रै धेरै व्यक्तिहरूलाई सङ्क्रमित भएको अवस्था छ भने हाम्रो नेपालको सन्दर्भमा हामीले कुरा गर्ने हो भने यसको चार्टले के कुरा देखाउँछ भने 21 वर्षदेखि 30 वर्षसम्म उमेर समूहका व्यक्तिहरूमध्ये सबैभन्दा बेसी सङ्क्रमित भएको छ र 11 देखि 20 वर्ष उमेर समूहको दोस्रो क्याटेगोरीमा छ भने 31 वर्षदेखि 40 वर्षसम्म उमेर समूहका व्यक्तिहरू यो रोगबाट आक्रमित हुनेहरूको आँकडाले देखाउँछ। यसले गर्दा मूलत विदेशमा काम गर्न जाने, रोजगारीका निम्ति वा अरू अवसरको निम्ति जाने व्यक्तिहरूबाटै सङ्क्रमित भएको कुरालाई यसले प्रमाणित गर्न खोजेको यो तथ्यले पनि हामीलाई देखाउँछ। र यो सँगसँगै यहाँ उठेका विषयहरूको बारेमा म थोरै के चर्चा गर्न चाहन्छु भने मूलभूत रूपमा उठेको प्रश्नहरूमध्ये एउटा